हे रुनु छैन बसेरै हाँस्ने हो, सँगै गाउने सँगसँगै नाच्ने हो, फुल्यो बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। बसेर हाँस्ने हो सँगै गाउने सँगसँगै नाच्ने हो, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। कलाकारिता यो प्रोफेसनल रूपमा म कलाकार चाहिँ होइन, रमाइलोको लागि रमाइलो गरौँ न त सँगै बसेर भन्दाखेरि अब त्यो सानैमा अलिअलि जानेका कुरा रचन क्या कतै अल्केर बसेका तिनी अड्केर बसेका कुराहरू निस्केका मात्रै होलान्।
फेवा टेलिभिजन लगायत हेमराज सर र सम्पूर्ण युनिटहरूले लुकेका प्रतिभाहरूलाई चौर नबनी, महोत्सव नबनी, कुना काप्चा नबनी सबै प्रतिभाहरूलाई उजागर गर्नलाई फेवा टेलिभिजनले राम्रो सहयोग गरेको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आज त लेखनाथको बजारमा आएको भाग्य राम्रो मायासँग भेट भएको। भाग्य राम्रो मायासँग भेट भएको। म त
हे राख्नै पर्ने संसारको संस्कार भेट भइयो हजुरलाई नमस्कार।
यस कार्यक्रमका प्रायोजक
रम्बा white noodles.
तपाई हाम्रो सहर पोखरामा सिधै युएको दुबईबाट निग्मा ट्रेडर्सले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू, hydraulic oil, brake oil, gear oil ग्रिसको लागि हामीलाई सम्झनुहोस्। साथै ठुला साना गाडीहरू, डोजर, ट्र्याक्टर, पम्प मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस्। सम्पर्क निग्मा ट्रेडर्स, नयाँ बजार पोखरा, फेवा टेलिभिजनको तल्लो तल्ला। फोन 061536408, मोबाइल 9856082180।
आज हाम्रो मायामा रौनकीले छर्दैछ।
सायद हाम्रो मायाको मन कसैले हर्दैछ।
रम्बा रम्बा मन हर्ने खाना यो स्वाद गजबको।
खुसी बन्छ परिवार यो छ नै मजाको।
रम्बा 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 रम्बा
रम्बा white noodles.
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति रम्बा तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई यो गोधुली साँझमा हार्दिक स्वागत छ। कवि शिरोमणि लेखनाथ पौडेलको जन्मगाउँ साततालको बाटिका सहर लेखनाथबाट म हेमराज, मेरा क्यामेरा पर्सन सन्दीप, सुजन र सागरसँगै प्रस्तुत भएका छौँ। एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यम मार्फत तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा जिन्दगी यात्रा हो, यात्रामा हामी जहाँ पुग्छौँ त्यहीँबाट जोडिन्छौँ। र आज एउटा यात्रा तय गर्दै गर्दाखेरि म धन्यवाद भन्छु लेखनाथ उद्योग वाणिज्य सङ्घलाई। लेखनाथ उद्योग वाणिज्य सङ्घको टिमसँगै दुरा समाजको यो टिमलाई यहाँ राखेर आज हामी यो गोधुली साँझमा कार्यक्रम फेवा चौतारी तपाईँलाई दिँदैछौँ। र यो कार्यक्रमलाई प्रायोजन गरेको छ रम्बा तयारी चाउचाउले अनि सपोर्ट गरिदिएको छ इन्जिन ओइल पेट्रोगल्फ, त्यसै गरी निग्मा ट्रेडर्सले। हामी तपाईँसँगै छौँ। हरेक गाउँ बस्तीमा पुगेर आवाजबिनका आवाजलाई उठान गर्दै नेपाली टेलिभिजन पत्रकारिताको माध्यम मार्फत यो देशको समृद्धि र विकासको निम्ति केही गर्छौँ भनेर लागिरहँदा हामीलाई साथ, सहयात्रा र सुझाव दिने तपाईँ सबै मनहरूलाई नमन गर्न चाहन्छु। झन्डै बिर्सिएछु, मेडिसिन भन्दा बुझ्नुहुन्न नि त हजुरबा हजुरआमा बुवाआमा, दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। मेरो सानो साथी बाबु नानी ज्ञानी बन्नुहोला। मलाई यो चाहियो ऊ चाहियो भनेर बाबुमम्मीलाई कहिले पनि नसताउनुहोस् है।
हुन्छ नि। आज हामी लेखनाथवासीलाई साँची राखेर यो कार्यक्रम तपाईँलाई दिँदै गर्दाखेरि लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्ष लगायत पदाधिकारीको टिमलाई साँची राखेर अनि नेपाली लोकसङ्गीतमा विशेष त ठाडो भाकालाई बचाउनुपर्छ भनेर औरात्र खटिराख्ने धम्पु दुरालाई साँची राखेर र यो टिमलाई साँची राखेर कार्यक्रम फेवा चौतारी आज यही चौरीबाट तपाईँलाई दिँदैछौँ।
आज त लेखनाथको बजारमा आएको भाग्य राम्रो मायासँग भेट भएको।
हे राख्नै पर्ने संसारको संस्कार भेट भइयो हजुरलाई नमस्कार।
भेट नभए कुण्ठामैमा बस्ने थियो रोए लेखनाथको चौर नै नभए।
हे मौका चानास भेट भयो आज, यही चौरले बाँचेछ समाज।
आहा भेट्यो माया भाग भेट्यो माया हेरेर टोलाउने भाषा माता के भनी बोलाउने।
हे चिनजान गर्ने यो मेरो सुरा हो, जे भने नि हजुरकै कुरा।
त्यसो भए ढुक्क भयो भेट हुँदा बोलाउँछु हात समय दुवै हात हल्लाउँछु।
हे नजिकै हो यो सेरो फेरोनी, भैमा खुट्टा भएन मेरो।
त्यसो भए मन मिल्यो अब त ज्यान काटेर मिसाम रगा।
हे बस्न तिमीले पार्छौ कि रोएर, बसौला नि नङमासु भए।
माया भेटेपछि बस्ने भयो रमाइलो गरेर सुनखेती उनखेतीलाई सुनखेती पारेर बस्ने भयो।
हे छोडी जाँदा मेरो मन रुन्छ, हामीले आँटे माटो नि सुन हुन्छ। छोडी जाँदा
चौतारीमा शीतल मिठो पिपालु छायाले डाँडा काँडा ढाको है माया।
हे ढाकिहाल्छ माया हो पवित्र।
हो त्यसरी कुरा बुझ्देऊ हितैको दयालु, टिपिदिउँला काफल र ऐसालु।
हे पुरा हुने भयो नि सपनी औसेलुको किरा हो म।
त्यही भएर अबदेखि जता जान्छु उहीँ लान्छु डाकेर, छाया भन्दा नजिकै राखेर।
हे सँगै बस्ने मेरो मन थियो, मनको कुरा मायाले भनिदियो।
छुट्नै आज छुट्नै कति नपरो। अब छुट्न नपरोस् राति एक्लै रुँदै खाटमाथि छटपट।
हे
छुट्ने बेला कति साह्रै लागेको मजा त आज आगो पक्कै पनि पड्कियो आज त। बराबरै कति साह्रै लागेको मजा त आज त मेरो घरमा पक्कै आगो पड्कियो आज।
हे मान्छे कालो मन छैन कालो, आज राति जानी भो भैँचा।
त्यही भएर परे परोस् दुनियाँ मोर्छ, आजैदेखि तिम्रै हो लाल पूर्जा।
पुनः एकपल्ट यहाँहरू सबैलाई हार्दिक स्वागत छ। फेवा टेलिभिजनको प्रस्तुति र मतरी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारी हेरिराख्नु भएको छ र यो कार्यक्रमलाई सपोर्ट गरिदिएको छ इन्जिन ओइल पेट्रोगल्फ र निग्मा ट्रेडर्स, त्यसै गरी त्रिथुगा ट्रेडिङ कन्सर्नले। आज हामीले गोधुली साँझमा यो कार्यक्रम तपाईँ समक्ष सम्प्रेषण गऱ्यौँ र लेखनाथ उद्योग वाणिज्य सङ्घको पदाधिकारीसँगै धम्पु दाई र आमा दाजुभाइ दिदीबहिनीहरूले चौरीमा बसेर चिसो पनि नभनिकन गरेको रमाइलो जस्ताको तस्तै तपाईँ समक्ष सम्प्रेषण गरिरहेका छौँ। र यति बेला म थोरै कुराकानी गर्न चाहन्छु कार्यक्रममा। मसँग हुनुहुन्छ धम्पु दाई। दाई नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते। हुन्छ यहाँहरू सबैलाई नमस्कार।
दाईको खलखल पसिनै आएको छ मादल हान्दा हान्दा,
पसिना भन्दा पनि रमाइलो लागिसकेपछि पसिना आएको थाकेको थाहा पाउँदैन।
गजब छ है।
गजब यो रमाइलो, कस्तो रमाइलो भन्दाखेरि सायद यो रमाइलो मान्छेले किन्न सक्दैन पैसाले, त्यस्तो रमाइलो
ओके, फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम फेवा चौतारी आज दाई हामीसँग जोडिनु भयो, कस्तो लाग्यो?
एकदमै राम्रो छ। विशेष गरी यो लेखनाथ महोत्सव, यसले चाहिँ नि विभिन्न सम्पूर्ण लेखनाथवासीहरूले यो लेखनाथ महोत्सव गर्दाखेरि यो विभिन्न एङ्गलबाट सबै खाले संस्कृतिलाई समेट्ने काम गर्छ। त्योमा पनि फेवा टेलिभिजन चाहिँ जहाँनिर अलिकति रमाइलो गरेको छ त्यहाँ पुगिहाल्छ। त्यो भन्दाखेरि कुनै ठाउँमा नरमाइलो पनि हुनसक्छ, त्यस्तोमा पनि पुगेकै हुन्छ। तर फेवा टेलिभिजनको जुन चाहिँ गति बढ्दै गएको छ, यो चाहिँ अझै बढ्दै जाओस् भन्ने शुभकामना दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद।
दिदी नमस्ते, रमाइलो भयो होइन त?
नमस्ते भाइ। हजुर, एकदम रमाइलो।
देश तथा विदेशमा लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ हाम्रो कार्यक्रम, के भन्नुहुन्छ?
सर्वप्रथम त हेमराज भाइलाई एकदमै धन्यवाद। जताततै संसारभरि पुर्याउनु भएको चाहिँ हात तपाईँकै हात हो होइन, एकदम खुसी लाग्छ होइन। सबै संसारभरि हेरेर बस्नुभएको दर्शकहरूलाई सबैलाई नै नमस्कार भन्न चाहन्छु।
धन्यवाद। दिदी के भन्नुहुन्छ?
हजुर धन्यवाद। म पनि सर्वप्रथम त हेमराज भाइलाई धन्यवाद दिन चाहन्छु र हामी लुकेर बसेको मान्छेहरूलाई चाहिँ कुना कुना भएको मान्छेहरूलाई चाहिँ हजुरले देश विदेश हरेक ठाउँ ठाउँमा पुर्याउनु भएको छ। उहाँहरूलाई चाहिँ हाम्रो गीत सुनिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला भन्ने कामना गर्दै धन्यवाद दिन चाहन्छु।
Thank you. त्यसै गरी दाई हुनुहुन्छ, दाई नमस्ते, कस्तो लाग्यो हजुरलाई?
नमस्ते, मलाई धेरै राम्रो लाग्यो हजुरको कार्यक्रम फेवा चौतारी, धेरै राम्रो लागेको छ।
Thank you. र सीता बहिनी, एउटा प्रतिभा भएको बहिनी, अलिकति अगाडि आउनुहोस् त, दिदी नै अलिकति अगाडि आउनुहोस् त। नमस्ते, कस्तो लाग्यो यो कार्यक्रम आज यहाँ हामीले बनाउँदा?
नमस्ते। एकदम खुसी लाग्यो, राम्रो भयो, भव्य भयो। मेरो हेमराज भाइले मलाई सम्झिनु भयो, मलाई धेरै धेरै खुसी लाग्यो। र यहाँ
अब अझै तपाईँ अगाडि आउनु पर्यो, प्रतिभा छ, केले रोकिराख्नु भएको छ पछाडि?
अब त्यस्तै हो, अब घरको उसले समस्याले गर्दा।
ओके, म यो आयोजकलाई पनि एकचोटि अनुरोध गर्न चाहन्छु, let's see, मेरो अनुरोध सुन्नुभयो र यो प्रतिभालाई कदर गर्नुभयो भने let's see है। धन्यवाद।
Thank you.
अनि हाम्रो मोटो मोटो दिदी नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, स्वागत छ हजुरलाई पनि।
कस्तो लाग्यो कार्यक्रम?
एकदम रमाइलो लाग्यो। अनि हजुरहरूले एकदम राम्रो गर्नुभएको छ, खुसी लागेछ।
रमाइलो लाग्यो? हस्, धन्यवाद।
धन्यवाद।
दिज्यू नमस्ते, लेखनाथ उद्योग वाणिज्य सङ्घको कोषाध्यक्ष, नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार भाइ, धन्यवाद।
फेरि जोडियौँ त आज कार्यक्रममा।
अब सधैँ जोडिनुपर्छ, आज मात्रै होइन, हिजो मात्रै होइन, हाम्रो सहकार्य सधैँ नै रहन्छ नि।
झन्डै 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 नरमाइलो भएको थियो, तर रमाइलो भयो आज,
किन नरमाइलो हुनु, सधैँ रमाइलो भइरहेछ। अझै पनि यो महोत्सव जति 15-13 दिनको महोत्सव छ, जुन आज 5 गते भइसक्यो, अब 15 गते हाम्रो समापन छ, त्यतिन्जेलसम्म एकदमै रमाइलो हुन्छ।
रमाइलो हुनेछ। दिज्यू नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्कार। हजुर धन्यवाद।
कस्तो लाग्यो कार्यक्रम?
कार्यक्रम एकदमै रमाइलो लाग्यो। यो कार्यक्रम अझै पनि भइरहोस् जस्तो भइरहेको थियो, तर समयले साथ दिन सकेन, सुनिराखौँ जस्तो लागेको थियो एकदम।
हजुरलाई पनि धन्यवाद।
हजुर हस्।
त्यसै गरी जेट सेक्युरिटीको सिभिल सेक्युरिटी जिम्मा कृष्ण सरले पाउनु भएको छ, अलिकति यता आउनुहोस् त। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
गजबले नाच्नु हुँदो रहेछ नि,
हजुर, अब यो प्रतिभा भयो, आफूसँग भएको प्रतिभालाई यसो देखाउँ चौरमा भनेर।
खुसी लाग्यो हामीलाई पनि।
हजुर,
हामी यहाँहरूसँगै जोडिरहेका छौँ, के भन्नुहुन्छ यो कार्यक्रममा हेर्दै गर्दा कस्तो लाग्यो आज चाहिँ?
होइन, एकदमै खुसी छौँ हामी, रमाइलो छ। फेवा टेलिभिजन लगायत हेमराज सर र सम्पूर्ण युनिटहरूले लुकेका प्रतिभाहरूलाई चौर नबनी, महोत्सव नबनी, कुना काप्चा नबनी सबै प्रतिभाहरूलाई उजागर गर्नलाई फेवा टिभीले राम्रो सहयोग गरेको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु Phewa।
Thank you, thank you. Rajendra sir अलिकति यता आइदिनुहोस् न, ढिलो ढिलो आइपुग्नु भयो क्या, रमाइलो पुरै हेर्न भ्याउनु भयो?
भर्खर आउँदैछु।
कस्तो लाग्यो त यहाँ हामीले जति हेर्न पाउनुभयो?
यहाँ अहिले मैले यसो जमघट गएको मात्रै देखेँ, तर पनि यो जमघट एउटा संस्कृतिलाई जगेर्ना गर्ने जमघट हो कि जस्तो मलाई लाग्यो।
फेवा चौतारी सुटिङ थियो।
फेवा चौतारी हो, यति लोकप्रिय कार्यक्रम हो कि छोड्नै मन लाग्दैन, जहिले पनि फेवा चौतारी आए त हेरिहालिन्छ।
धन्यवाद छ, हामी तपाईँहरूसँगै छौँ, महोत्सव पनि सफल बनाउनुपर्छ।
महोत्सव सफल बनाउनुपर्छ। यहाँको लोकप्रिय टेलिभिजन फेवा चौतारीले जुन लेखनाथ महोत्सवको उचाइ थप्ने काम गरिरहेको छ, प्रत्येक वर्ष यहाँहरूले गरेको महत्त्वपूर्ण योगदान छ र लेखनाथ महोत्सव संस्कृति स्थानीय उत्पादन विकास र समृद्धि भनिराख्दाखेरि यो अहिले मैले देखिराखेको संस्कृतिलाई यहाँहरूले जुन महत्त्वपूर्ण ठानेर यो टेवा दिनुभएको छ र यो उसको ठाउँमा उचाइ पुर्याउनु भयो, यसप्रति फेवा टेलिभिजनप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सधैँ यसको प्रगतिको कामना गर्न चाहन्छु।
हस्, thank you sir, thank you.
धन्यवाद।
त्यसै गरी मसँग हुनुहुन्छ लेखनाथ उद्योग वाणिज्य सङ्घका एउटा व्यवसायी मात्रै होइन, व्यवसायीको नेतृत्व मात्रै होइन, पछिल्लो समयमा आफू गायक हो भनेर भन्ने कुरा पनि लाइभ दोहोरी गाएर प्रमाणित गर्दै हुनुहुन्छ। कलाकारिताको क्षेत्रमा एउटा उदयमान क्षमता भन्छु मैले, लेखनाथ उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष छत्रधर आत्रेय दाइ अलिकति अगाडि आइदिनुहोस् न। नमस्ते, स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
नमस्ते, धन्यवाद। ठिक छ एकदम।
सम्भवतः सञ्चार माध्यममा औपचारिक हिसाबमा एउटा व्यवसायीको नेतृत्व भएको हिसाबले पहिलोपटक फेवा चौतारीले तपाईँ डेब्यु गर्नुभयो होइन दोहोरी गाउनलाई?
त्यही नै भन्नु पर्यो।
आज पनि अब दाईको सुन्न बाँकी नै छ होइन, सुन्न बाँकी नै छ। अस्ति नै सुन्यौँ तपाईँको त थुप्रै फ्यानहरू भए, धेरै फ्यानहरूले मान्छे बुढो भए पनि तगडा गाउनु हुँदो रहेछ भनेर भन्नुभएको थियो। के भन्नुहुन्छ ती फ्यानहरू जति बेला यति बेला टेलिभिजन हेरेर बस्नु भएको छ?
होइन, म कलाकारिता यो प्रोफेसनल रूपमा म कलाकार चाहिँ होइन, रमाइलोको लागि रमाइलो गरौँ न त सँगै बसेर भन्दाखेरि अब त्यो सानैमा अलिअलि जानेका कुरा रचन क्या कतै अल्केर बसेका, तिनी अड्केर बसेका कुराहरू निस्केका मात्रै होलान्। अब त्यो सधैँ आउँछ भन्ने छैन, त्यो मेसोमा आउने कुरा हो।
ओके, महोत्सव पनि चलिरहेछ, महोत्सवको प्रमोट पनि यहाँहरूले गीत सङ्गीत मार्फत गरिराख्नु भएको छ। अन्त्यमा हाम्रा दर्शकहरू जसले यो कार्यक्रम हेर्नु भएको छ विश्वभर एकैसाथ के भन्नुहुन्छ?
लेखनाथ महोत्सवलाई हामीले महोत्सवको महोत्सवको रूपमा परिभाषित गर्दै लिएर गएका छौँ। 16औं संस्करणमा अहिले लेखनाथ महोत्सव भव्य रूपमा आज हामी चौथो दिनमा लागिरहेका छौँ र लेखनाथ महोत्सव अहिले पनि सफल हुने लक्षणहरू देखिरहेका छन्।
र महोत्सवमा आइदिनका लागि, यहाँको रसस्वादन गरिदिनका निमित्त, यसको अवलोकन गरिदिनका निमित्त यहाँ विभिन्न कुराहरू छन्। ती भिन्न भिन्न कुराहरूको राम्रोसँग अध्ययन अवलोकन गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। र फेवा टेलिभिजन विशेष गरी हेमराज भाइ र यो टिम, फेवा टेलिभिजनको टिम दिनभरि त त्यो प्रदर्शन गरिरहेकै थियो। अहिले जाँदै जाँदै गर्ने क्रममा पनि आज एउटा उदाहरण यो दुरा समाजको आज उहाँहरूको संस्कृति झल्किने कार्यक्रम थियो र उहाँहरू बिहा बाहिर मादल बजाउँदै आएको समयलाई पनि छोपेर यसलाई फेवा चौतारीमा बदल्नका निमित्त मलाई पनि साथ लिइयो र मैले पनि जानी नजानिकन केही साथ दिने प्रयत्न गरेँ। म प्रोफेसनल रूपमा त्यो नभएको, कलाकार नभएको कारणले गर्दा।
अवश्य पनि दाइ सुन्नु न, अब यो त हामी कुराकानी गर्दैछौँ, यो कुराकानी पछाडि लगत्तै तपाईँको गीत त हामीले सुन्नु नै छ होइन, लगत्तै सुन्नु नै छ। यो समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद। बामरी बामरी म भोलि गइहाल्छु बसे रामरी, यो भाकामा आज दाइले दोहोरी गाउनुहुन्छ, हुन्छ नि?
हुन्छ हुन्छ हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
ए मेरो माया किन हो रोको छ, सँगै बसी गीत गाउने धोको छ।
हे धेरै पिरा मान्छौ र किन मलाई पनि मन छैन छुटिन।
हे रुनु छैन बसेरै हाँस्ने हो, सँगै गाउने सँगसँगै नाच्ने हो। बसेर हाँस्ने हो, सँगै गाउने सँगसँगै नाच्ने हो।
हे हाम्रो भेट भएको छ पहिलो, सबै मिली गर्ने हो रमाइलो फुल्यो बामरी।
हे तिमी उस्तै म पनि उस्तै, तिम्रो मेरो मन मिल्यो दुरुस्तै।
हे तिमी हामी गीत गाउन पाइयो, हामी दुईको भेटे सिके चाहियो फुल्यो।
सँगै भेट्यौँ सँगसँगै साथ बढी भेटे हुन्छ कि बर्बाद।
के बुझ्नै गाह्रो जीवनको पाठ साथ हुन्छ हुँदैन बर्बाद।
ए बस्यो पानी खेत पनि सुखै छ हुन्न बर्बाद म पनि ढुक्कै छ। बामरी बामरी म भोलि गइहाल्छु बसेर मरी, खेत पनि सुखै छ हुन्न बर्बाद म पनि ढुक्कै छ।
हे मलाई पनि छैन नि चिन्ता खुसी हुन्छ लेखनाथ बासिन्दा फुल्यो।
ए भोलि पनि महोत्सव आउने हो, बाँकी गीत स्टेजमै गाउने हो।
हे चोखो माया मैसँगै लाए आइहाल्छु नि हजुरले बोलाए।
हे रातभरि यो माया रुनी भो भोलि भेट महोत्सव हुने भो फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर मरी, रातभरि रुनी भो भोलि भेट महोत्सव हुने भो फुल्यो बामरी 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 म भोलि
सम्म तिर्सना मेटाउला रुन्न मौसम तिर्सना मेटाउला सपनीमा भए नि भेट।
हे तिमलाई भन्दा जानी गीत गाइहाल्छु, बोलाउ मात्र उडेरै आइहाल्छु। बामरी बामरी म भोलि गइहाल्छु बसेर जहाँ पनि गाइहाल्छु, बोलाउ मात्र उडेर आइहाल्छु। बोल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर बामरी बामरी म भोलि गइहाल्छु बसेर।
हे दायाँ बायाँ नसोच्नु तर मेरो पनि बोलाउने विचार फुल्यो।
हे दिनभरि म सब चटारो तिम्रो घरमा आउन भो हतारो फुल्यो बामरी बामरी म भोलि गइहाल्छु बसेर महोत्सव चटारो तिम्रो घरमा आउन भो हतारो फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर बामरी बामरी म भोलि गइहाल्छु बसेर।
हे सकिँदैन बाजेको धुकुटी दिउँला तिमलाई तिन पानी सुको।
हे गाउँदा गाउँदै गीत गाउने अर्की छन् मेरी माया, किन पो तर्की छन् फुल्यो बामरी बामरी म भोलि गइहाल्छु बसेर गीत गाउने अर्की छन् मेरी माया, किन पो तर्की छन् फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर बामरी बामरी म भोलि गइहाल्छु बसेर।
हे व्यर्थै दोष लाउनु भुकेको मैले गाएको होइन नि तर्केको फुल्यो बामरी।
छौँ अरू चाहिँ करा छन् तिमलाई मन यी भाइले परा। बामरी बामरी म भोलि गइहाल्छु बसेर।
हे मैले पनि पहिल्यै मन पराएको मन पराछु भन्न छु डराएको।
ए धेरै भयो गाह्रो दिन गन्नलाई तयार छन् रे I love you म भोलि गइहाल्छु बसेर गाह्रो दिन गन्नलाई तयार छन् रे I love you
हेमराजले भने के, हे हेमराजले भने मैले पनि सजिलै मन दिए, मैले पनि सेम टु you भन्दिए।
हे हाम्रो जोडी दिन रात रुनी भो यी दुईको पो राम्रो जोडी हुने।
हे यस्तो जोडी कसैको जुड्दैन, जुटे पनि जीवनभर छुट्दैन फुल्यो।
हे यसै गरी महोत्सव आइरहनु दुईटा टुक्का सबैले गाइरहनु फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसेर महोत्सव आइरहनु दुईटा टुक्का सबैले
अझै गीत गाउन मन थियो, के गर्नु त समय सकियो फुल्यो।
लौ त दर्शकबिन, यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन सागर, सुजन र सन्दीपलाई पनि धन्यवाद। त्यसै गरी धन्यवाद दृश्य सम्पादन कक्षको सम्पूर्ण टिम र एमसिआरको टिमलाई। अनि यो कार्यक्रमको प्रायोजक रम्बा तयारी साउ साउ, इन्जिन ओइल पेट्रोगल्फ र निग्मा ट्रेडर्स, त्यसै गरी त्रिथुङ्गा ट्रेडिङ कन्सर्न सबैलाई मैले धन्यवाद भन्छु। र देश तथा विदेशमा रहनुभएका मेरा दर्शक महानुभाव, तपाईँले यसै गरी हामीलाई हेरेर साथ दिनुहोला। जहाँ हुनुहुन्छ सधैँभरि खुसी भइराख्नुहोस्। एक बारको जिन्दगी हो, आफ्ना लागि त सबैले गरेकै हुन्छन्। यो देश, समाज र राष्ट्रको लागि तपाईँ, म र हामी सबै मिलेर केही गर्न सकौँ। टेलिभिजन पत्रकारिताको माध्यम मार्फत देशको संस्कृति, प्रकृति र पर्यटन प्रवर्धनका निम्ति हामीले गरेको यो भूमिका र योगदानलाई तपाईँहरूले पक्कै पनि हेरेर धन्यवाद भन्नुभएको छ, साथ दिनुभएको छ। यसै गरी दिनुहोला। हजुरबा हजुरआमा, बुवा आमा, दबाई के दबाई समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। मेरो सानो साथी बाबु नानी, ज्ञानी बन्नुहोस्, राम्रोसँग पढ्नुहोस्। आजको कोपिला भोलि यो देशको फक्रेर सुगन्ध दिने एउटा नागरिक, सबल र सक्षम असल नागरिक बन्नुहोला। यति बोल्छु र यस श्रृङ्खलाबाट तपाईँहरूकै यात्राभरिको सहयात्री महेमराज आज्ञा चाहन्छु। जाँदा जाँदै सस्तोमा महँगा पसिना बेच्नको लागि होस् वा पढाइको सिलसिलामा अर्काको देशमा पुगेर फलमको खाटामाथि सुस्केर हाल्दै सुतेर बस्नुभएका मेरा युवा साथी, नेपाली मन, तपाईँलाई पनि सम्मान। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
Ramba White Noodles.